नमस्कार, योहो समाचारमा स्वागत छ। समाचारको सुरु गरौं राहदानी विभागले सेवा दिने समय बढाएको सम्बन्धी खबरबाट। काठमाडौँमा रहेको राहदानी विभागले कार्यालय समय 1 घण्टा थप गरेको छ। सधैँ 10 बजे खुलेर 5 बजे बन्द हुने कार्यालय अब चैत्र 1 गतेदेखि 9 बजे खुलेर 5 बजे बन्द हुनेछ। आइतबारदेखि बिहिबारसम्म 9 बजेदेखि 5 बजेसम्म चल्ने कार्यालयमा शुक्रबार भने 3 बजेसम्म काम हुनेछ। विभागले ग्राहकको चापलाई ध्यान दिँदै कामको प्रभावकारिता बढाउन कार्यालय समय थप गरिएको जनाएको छ।
खास गरी यो कर्मचारी कम भइसकेपछि अब कामको चाप चाहिँ उत्तिकै छ, त्यसलाई धानी राख्न पनि हामीले समयलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको भएर हामीले चाहिँ समय चाहिँ कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म र आवश्यकता अनुसार थप पनि गर्न सकिन्छ साँझ पनि, त्यो हिसाबले व्यवस्था मिलाएका छौँ। आज चैत 1 2075बाट लागू हुने गरी त्यसलाई समयलाई चाहिँ हामीले त्यो ढङ्गले बढाएर लगेका छौँ।
थपिएको समयले सेवाग्राहीले छिटो, छरितो र गुणस्तरीय सेवा पाउनेछन्। यस्तै विभागले राहदानी वाहकलाई राहदानीको प्रयोगमा सजगता अपनाउन पनि अनुरोध गरेको छ। राहदानी पट्याउने, केरमेट गर्नाले अवैध हुन सक्ने भन्दै प्रयोगमा सावधानी अपनाउन अनुरोध गरेको छ। नेपाल सरकारले जिल्ला प्रशासन कार्यालय, राहदानी विभाग र विदेश स्थित कूटनीतिक नियोगहरूबाट राहदानी जारी गर्दै आएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुने निष्कर्ष निकालेको छ। समिति अन्तर्गतको उपसमितिले सो द्रुतमार्गको स्थलगत अवलोकनपछि तयार पारेको प्रतिवेदनले निर्माण कार्य तोकिएकै समयमा सम्पन्न हुने निष्कर्ष निकालेको हो। समितिकी सभापति कल्याणी खड्काले समितिको शुक्रबारको बैठकमा द्रुतमार्गको स्थलगत अवलोकन सम्बन्धी प्रतिवेदन पेश गर्दै नेपाली सेनाले सो द्रुतमार्ग निर्माणको काम प्रभावकारी ढङ्गले अघि बढाएको जानकारी दिनुभयो।
कुल 76.2 किलोमिटर मध्ये 54 किलोमिटर खण्डमा कटिङ फिटिङको काम करिब 70% सम्पन्न भएको छ भने यही गतिमा सेनाले काम गर्ने हो भने निर्धारित समयमा अपेक्षित सफलता हासिल गर्न सक्ने देखिन्छ। आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको यो द्रुत मार्गमा कुनै पनि किसिमको अवरोध सिर्जना हुन नदिई निर्धारित समयमै आयोजना सम्पन्न हुनुपर्छ भन्ने संसदीय टोलीको निष्कर्ष रहेको छ।
76.2 किलोमिटर लम्बाइ रहेको द्रुतमार्गको 54 किलोमिटरको काम नेपाली सेनाले सम्पन्न गरिसकेको छ। उपसमितिकी संयोजक समेत रहनुभएकी सभापति खड्काले स्थलगत अवलोकनको क्रममा द्रुतमार्गको 70% निर्माण कार्य सम्पन्न भएको पाइएको बताउनुभयो। 2074 साल वैशाख 21 गते तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले 4 वर्षभित्र निर्माण कार्य सम्पन्न हुने गरी द्रुतमार्ग निर्माणको काम नेपाली सेनालाई दिने निर्णय गरेको थियो। आयोजना सम्पन्न गर्न 1 खर्ब 12 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। विकास समितिको कुरापछि अब उद्योग समितिको कुरा। उद्योगी व्यवसायीहरूले घरेलु तथा साना उद्योगमा विदेशी लगानी भित्र्याउने सरकारको तयारीप्रति आपत्ति जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको उद्योग समितिका सभापति अञ्जन श्रेष्ठले नेपाली उद्योगी आफै सक्षम भएकाले घरेलु तथा साना उद्योगमा विदेशी लगानी नभित्र्याउन सरकारसँग माग गर्नुभयो। घरेलु तथा साना उद्योगमा विदेशी लगानी गर्दा नेपालको उद्योग नै विस्थापित हुने र नेपालमा बेरोजगारी समस्या झनै बढेर जाने भएकाले लगानी आवश्यक नरहेको उहाँको तर्क छ।
साना घरेलु उद्योगहरू जो स्वदेशी उद्योगै सक्षम छ, यहाँ आज चाहिँ सफिसियन्ट हुने परिस्थितिमा भएका उद्योगहरूलाई चाहिँ लगानी ल्याउनु हुन्न भन्ने कुरा चाहिँ नि हाम्रो चाहिँ धारणा हो। यसलाई
विज्ञहरूले भने नेपाली उद्योग विस्थापित नहुने गरी विदेशी लगानी भित्र्याउँदा आपत्ति मान्नुपर्ने अवस्था नरहेको बताएका छन्। अर्थविद एवं पूर्व राजदूत डाक्टर शङ्कर शर्माले डेरी उद्योगमा विदेशी लगानी भित्र्याउँदा किसानलाई प्रविधि समेत भित्रिने भएकाले समस्या नहुने तर्क गर्नुभयो। उहाँले कुखुरा पालनमा भने विदेशी लगानी ल्याउन नहुने गरी कानुन बनाउन उपयुक्त हुने बताउनुभयो।
जति डेरी इन्डस्ट्री बढ्यो, जति ठुलो इन्डस्ट्री भयो हैन, त्यो इन्डस्ट्रीले त किसानलाई नै फाइदा गर्छ। दुध त यहीँबाट चाहियो। खालि एउटा शङ्का के आयो भने मानिसहरूको यो दुध पनि इन्डियाबाट ल्याइदिने यहाँ चाहिँ हुनसक्छ भन्ने कुराहरू आयो। त्यो त हामीले अलिकति यो आयात निर्यात ऐनहरू अथवा अन्य ऐनबाट हामीले चाहिँ व्यवस्थित गर्न सकिहाल्छौँ। र ठुलो प्रोसेसिङ गऱ्यो भने हामीलाई एउटा फाइदा के हुन्छ भने त्यो किसानलाई नै फाइदा हुन्छ। धेरै किसानहरूले हाइब्रिडको गाई भैँसीहरू पाउन सक्छन्, नयाँ प्रविधि आउन सक्छ। अरू डेरी इन्डस्ट्री भएका इन्डस्ट्रिजहरूलाई पनि त्यो टेक्नोलोजी ल्याउनलाई एकदम फोर्स हुन्छ।
विधेयकमा माछा पालन तथा मौरी पालनमा नेपाल आफै सक्षम रहेकाले त्यसमा भने विदेशी लगानी आवश्यक नरहेको उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सांसदहरूले गोर्खा भूतपूर्व सैनिकहरूको पेन्सन लगायतका माग सम्बोधन गर्न बेलायत सरकारसँग कूटनीतिक पहल गर्न माग गरेका छन्। संघीय संसद अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा बोल्दै समितिका सदस्य दिव्य मणिराज भण्डारीले गोर्खा भूतपूर्व सैनिक सङ्घहरूको पेन्सन लगायतका माग सम्बोधन गर्न तत्काल पहल गर्न सरकारसँग माग गर्नुभएको हो।
From 19th of March बेलायतमा पनि नेपालमा पनि यिनीहरूले एगिटेसन सुरु गर्छु भनेको छ। हेर्नुहोस्, रक्षाको मान्छेहरू, सिपाहीहरू र किन भनेदेखि हेर्नुहोस्, एउटा दुईवटा मलाई पनि पिन्च भएको कुरा कस्तो छ भने मेडिकल ट्रिटमेन्टको निम्ति 10 वर्षमा 10 मिलियन पाउन्ड खर्च कि 25 मिलियन पाउन्ड खर्च गर्ने चाहिँ गर्छु भनेको थियो। यो एगिटेसन र अहिलेसम्म 400जना पूर्व गोर्खाहरू मरिसक्यो, ट्रिटमेन्ट खोइ।
समितिका अर्का सदस्य भीम रावलले भूतपूर्व गोर्खा सैनिकलाई बेलायत सरकारले दिने पेन्सन लगायतका सेवा सुविधामा विभेद गरेको भन्दै सो समस्या समाधानका लागि पहल नगरेकोमा सरकारको आलोचना गर्नुभयो। उहाँले गोर्खा भूतपूर्व सैनिकहरूको माग सम्बोधन गराउन बेलायत सरकारसँग तत्काल कूटनीतिक पहल गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
आन्दोलनमा जान नपरोस्, हामी वार्ता गर्न चाहन्छौँ। समस्याको उहाँहरूले शब्द प्रयोग गर्नुभएको छ एमिकेबल सोलुसन, हामी यसको शान्तिपूर्ण रूपमा राम्ररी समाधान खोज्ने हाम्रो आशय छ। तर हाम्रा कुराको कुनै पनि सुनवाई भएन भने हामी त्यता जान बाध्य हुन्छौँ भनेर उहाँहरूले भन्नुभयो हुनाले पनि हाम्रा समस्या समाधान नगर्ने, अझ उल्टो आजसम्म नभएको महिला भर्ती गर्ने भनेर उहाँहरूको यसमा ठुलो आपत्ति छ।
बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सरकार गोर्खा भूतपूर्व सैनिकहरूको माग सम्बोधन गराउन बेलायत सरकारसँग प्रयासरत रहेको बताउनुभयो। उहाँले गोर्खा सैनिकलाई समानताको आधारमा पेन्सन लगायतका सेवा सुविधा उपलब्ध गराउन तत्काल उनीहरूको बलिदानको उचित कदर हुने गरी बेलायत सरकारसँग कूटनीतिक पहल गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो।
समानताको सिद्धान्तलाई त्यसले स्थापित गरेको हुनु पर्यो। दोस्रो, स्टेक होल्डरहरू सन्तुष्ट हुनु पर्यो। जसका निम्ति तपाईँले घोषणा गर्दै हुनुहुन्छ उहाँहरू नै सन्तुष्ट हुनु भएन र यो समस्या रहिरह्यो भने वास्तवमा चाहिँ यसले राम्रो गर्दैन। त्यस भएर हामी चाहन्छौँ तपाईँहरूले उहाँहरूसँग फेरि पनि कुराहरू गर्नुहोस्, फेरि पनि उहाँहरूलाई विश्वासमा लिने प्रयत्न गर्नुहोस्।
मन्त्री गेवालीले सरकारले हालसम्म गोर्खा सैनिकमा भर्ना भएका बलिदान दिएकाहरूको अभिलेखीकरण गर्ने कामलाई अघि बढाएको समितिलाई जानकारी गराउनुभयो। उहाँले हरेक देशका छुट्टा छुट्टै सूचना प्रणालीहरू भएकाले त्यस क्रममा केही ढिलाइ भए पनि सरकारले सो सम्बन्धी अभिलेखीकरण गर्ने र गोर्खा भूतपूर्व सैनिकको समस्या समाधान गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरापछि अब कृषि समितिको कुरा। सरकारले बैंक मार्फत कृषकलाई अनुदान उपलब्ध गराउने तयारी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुदानको रकम दुरुपयोग हुन नदिन बैंक तथा वित्तीय संस्था मार्फत वितरण गर्ने व्यवस्था गर्न लागि जानकारी गराउनुभयो। शुक्रबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले बैंक मार्फत कृषकहरूको हातमा अनुदानको रकम वितरण गर्नका लागि किसान कल्याण परियोजना सञ्चालन गर्ने योजना अघि सार्नुभयो। मन्त्री खनालले मलको अभाव हुन नदिन कृषकहरूलाई सोइल हेल्थ कार्ड वितरण गर्न उपयुक्त हुने धारणा पनि समितिमा पेश गर्नुभयो। सो कार्डको आधारमा कृषकलाई आवश्यक मलको व्यवस्था गर्ने मन्त्री खनालको भनाइ छ।
उनीहरूलाई चाहिँ नि मलको मात्रा तोकिदिने। अर्कोमा तपाईँको चाहिँ नि जति उसको जग्गा छ त्यति मल पाउने गरिकन, मानव 5 कट्ठा छ भने त उसलाई चाहिँ एक बिघाको मल त चाहिएन नि, बनाएर चाहिँ त्यही कार्डमा उल्लेख गरिदिने लगायत 5-7 वटा विषय चाहिँ चिन्हित गरिएको छ अहिले। त्यसलाई चाहिँ गरेर एउटा कार्ड किसानलाई उपलब्ध गराइदियो भने त्यसैको आधारमा जुन 5% हामीले ऋण अनुदान दिएका छौँ अहिले, सकिन्छ त्यसलाई 7% गरिदिने। जस्तै कुनै कृषि विकास ब्याङ्कसँग हाम्रो 12%मा फाइनल भयो भने 7 सरकारले दिइदिन्छ, अहिले 5 दिएको छ, 2% थपिदिउँ।
मन्त्री खनालले सरकारले रासायनिक मलको विकल्पमा जैविक मल उत्पादनमा जोड दिने नीति लिएको जानकारी गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले जैविक मलको उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिएका थिए। समितिका सदस्य महेश बस्नेतले सहरको फोहोर व्यवस्थापन हुने गरी जैविक मल उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिनुभएको थियो। नेपाल नारी चेतनशील सङ्घले अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको छ। सङ्घले आज एक कार्यक्रमको आयोजना गरी अपाङ्गता भएकालाई व्हीलचेयर वितरण तथा दुईजना स्रष्टालाई सम्मान गरेको हो। साहित्यकारहरू भागीरथी श्रेष्ठ र लक्ष्मी उप्रेतीलाई कार्यक्रमका प्रमुख अतिथि डाक्टर राजन भट्टराई र सभाध्यक्ष प्रभा ढुङ्गेलले सम्मान गर्नुभएको हो। योहो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.